Okay. Good morning, everyone. It's me, Alex sir. Today we are going to start new topic of botany, that is morphology of angiosperm. In morphology of angiosperm, we have to study about root system as well as shoot system. ल यहाँ हेर्नु, this is plant. यो एउटा प्लान्ट हो र कुनै पनि प्लान्टमा दुईटा पार्ट हुन्छ मेनली, एउटा भनेको तल अनि अर्को भनेको माथि। र तलको पार्ट्सलाई हामी के भन्छौँ? रुट भन्छौँ। के भन्छौँ? रुट भन्छौँ। र माथिको पार्टलाई हामी के भन्छौँ? Shoot system. रुटमा के हुन्छ? रुटमा रुट सिस्टमहरू हुन्छ। ट्याप रुट भयो, एडभेन्टियस रुट्स भयो। तर सुटमा के हुन्छ? सुट सिस्टमहरू, that is leave भयो, स्टेम भयो, फ्रुट्स भयो, फ्लावर भयो, इन्फ्लोरेन्स भयो। र मर्फोलोजी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? Morphology is a branch of botany which deals with the study of external structure of any plant. It means मर्फोलोजीमा हामी आँखाले कुनै पनि प्लान्ट्सलाई जे जे कुराहरू हेर्छौँ त्यही कुरा त के गर्छौँ? स्टडी गर्छौँ। ल, अब मर्फोलोजीमा नम्बर 1 आज हामी पढ्छौँ रुट्सको बारेमा। रुट्स भन्ने बित्तिकै हामी के भन्छौँ? जरा। के हो यो? जरा हो। र जरा भनेको कहाँ हुन्छ? माथि कि तल? तल हुन्छ। र यहाँ हेर्नु न, यो भनेको मेन रुट हो। यसलाई हामी मेन रुट भन्छौँ। र मेन रुट्सबाट जति पनि रुट्सहरू डेभलप हुन्छ यसलाई हामी भन्छौँ प्राइमरी रुट्स। कुन रुट? Primary root. र यो प्राइमरी रुट्सबाट फेरि यदि रुट्सहरू जराहरू डेभलप हुन्छ भने हामी के भन्छौँ? Secondary root. र सेकेन्ड्री रुट्सबाट फेरि रुट्सहरू डेभलप हुन्छ भने यसलाई हामी के भन्छौँ? Tertiary root. के भन्छौँ? Tertiary root. Okay, यो भनेको बेसिक कुराहरू हो। ल, त्यसपछि मर्फोलोजी सकिने बित्तिकै हामी ट्याक्सोनोमी पढ्छौँ र ट्याक्सोनोमी बुझ्नको लागि मर्फोलोजी आउनु नै पर्छ। मर्फोलोजी भनेको बेस हो ट्याक्सोनोमी पढ्नको लागि र बुझ्नको लागि। र एन्जियोस्पर्म भन्ने बित्तिकै हामी के बुझ्छौँ? यो त एउटा सबै के हो? फ्लावरिङ प्लान्ट्स हो। के हो? एउटा फ्लावरिङ प्लान्ट्स हो। ओके, ल अब हामी रुट्सको बारेमा एउटा एउटा कुरा पढ्छौँ। ल यहाँ हेर्नु न, रुटको बारेमा पढ्नु अघि यो एउटा के हो? यो एउटा सिड हो। यो एउटा सिड हो। यदि एउटा कोटिलिडन छ भने, सिङ्गल कोटिलिडन छ भने मोनोकोट हो र डबल कोटिलिडन छ भने डाइकोट हो। जुनसुकै सिड होस्, मोनोकोट सिड होस् या डाइकोट सिड होस्, कुनै पनि सिडमा दुईटा थ्रेड लाइक स्ट्रक्चर निस्किन्छ। एउटा भनेको तल जान्छ, अर्को भनेको माथि आउँछ। र तलकोलाई हामी के भन्छौँ? तलकोलाई हामी के भन्छौँ? तलकोलाई तलबाट के डेभलप हुन्छ? तलबाट डेभलप हुन्छ रेडिकल, RADICLE। र माथिबाट के डेभलप हुन्छ? माथिबाट डेभलप हुन्छ प्लुमुल। के हुन्छ? प्लुमुल हुन्छ। ओके, र यही प्लुमुलबाट के डेभलप हुन्छ? यसबाट पछि सुट हुन्छ र सुटबाट के हुन्छ? सुटबाट हुन्छ सुट सिस्टम। के हुन्छ? Shoot system. त्यसै गरी रेडिकलबाट के डेभलप हुन्छ? यसबाट रुट हुन्छ र रुटबाट के हुन्छ? Root system. कुन सिस्टम भनौँ? Root system. Okay, ल अब हेर्नु न यहाँ इक्जाममा त्यसो भए क्वेसन सोध्न सक्छ, सोधे क्वेसन हो। क्वेसन यहाँ लेखिहालौँ। The main root or primary root or Tap root, tap root develop from,